Hi guys, good afternoon. पसलबाट सुरु गर्दैछु आज बेलुका अफिसबाट फर्किँदा बिस्कुट किन्न आएको भोलि बिहानलाई किनम जाम गर्दा ढिला भइसक्यो। पुगेँ म कोठामा। अनि आज चाहिँ नि मैले बिहान खिच्न बिर्सेँ, बिर्सेँ भन्दा पनि भ्याइनँ। 8 बजी, 8:30 बजीतिर उठेँ। अनि पछि कपाल नुहाउनु थियो, कपाल नुहाएँ ओरेँ, लुगा लाएँ, खाएँ, गएँ। खिच्न ओर्न पनि बिर्सेछ, भ्याउँदा नि भ्याइनँ। अनि अब अहिले अफिसबाट हिँड्ने बेलामा पनि साथीहरू सबजना जम्मा परेर आएको थिए, तिनीहरूको अगाडि खिच्यो भने मेरो बिल्ला खिच्चा हान्छन्, त्यही भएर त्यो बेला नि खिचिनँ। त्यही भएर स्टार्ट पनि आज त पसलबाट गरेँ, त्यही पनि भोलि अफिसमा बिस्कुट लानको लागि किन्नलाई गएको। अब आएँ घर, सबजना खाना खान पनि गइसके। भोलि मर्निङ ड्युटी छ मेरो। अनि अब एकछिनमा गएर म परोठा रहेछ, परोठा खान्छु। अनि अफिस लानको लागि, मतलब भोलि बिहान खाएर जानको लागि केही न केही आज बनाएरै राखेर अनि भोलि बिहान उठेर खाएर जान्छु, किनकि ग्यास्ट्रिकले मलाई यति पेलिसक्यो, यति पेलिसक्यो क्या न, कसरी ग्यास्ट्रिकसँग म लड्ने होला, क्षमता नै छैन मसँग। त्यही भएर अब म ग्यास्ट्रिकलाई जसरी भए पनि हटाएरै छाड्छु। सो अहिले चाहिँ एकछिन अब आनन्दले रेस्ट गरौँ, अनि त्यो पछि जाएंगे हम ऊपर। किचनमा पुरै भट्क्या आत्मा जस्तो भइसकेँ म। सबजना सुतेपछि आउने अनि खाने जाने। के खानु, भ्यान्टा पकाएको रहेछ, कति खानु भ्यान्टा। अन्त धेरै भइसक्यो भ्यान्टा नखाएको। ओहो, आलु पराठा कैसे खाए अब हम ये आलु पराठा किसके साथ खाए? दही, बेलुका बेलुका दही। रहन त रहेछ दही, तर म खाँदिनँ दही। यो भ्यान्टासँग परोठा खान्छु म, भात खाँदिनँ, किनकि भात खाँदा खाँदा कहिलेकाहीँ च्याउ लाग्छ। त्यही भएर अब परोठा खाने। अनि अब भोलि बिहान खाएर जानको लागि मैले के के भेट्टाएँ यहाँ, स्याउ, अनि पछि अनार, अनि काँक्रो, मेवा पनि छ जस्तो लागेको थियो यता कतातिर। Where is मेवा? मेवा is already finished. किसी ने हमारे लिए मेवा ही बचा के नहीं रखा तो हम क्या कर सकते हैं? फ्रिजमा छ कि मेवा? मेवा तिमी कता छौ? मेवा तिमी कता छौ? कतै पनि छैन। फ्रिजमा छन चाहिँ सामान यत्रो छ, तर काम लाग्ने केही छैन। यो दुध खड्काइदिएर जाऊँ कि क्या हो? के छ यार, अब के खुर्सानी खानु म? हेर बहिनीहरूको गाह्रो छ, गाह्रो गाह्रो। के छैन साँच्चीकै फ्रिजमा त। भ्यान्टा पो रहेछ। को यस्तो घरमा भ्यान्टा लाउने? इफ यो घर मेरो भइदिए भए भ्यान्टा ल्याउने मान्छेलाई म घर निकाला गरिदिन्थेँ। अब आफ्नो घर होइन, के गर्नु, त्यही भएर चुपचाप बस्ने, अरूको कुरा सुन्ने। ओहो, खजाना पनि बाँकी रहेछ त अलिकति। भाइ र बहिनीले खजाना सकाएर पनि मलाई यस्तो पारिसकेछन्। अब के गर्ने, खाम। भाइ भोलि स्कुल लान्छ होला सायद। अब चाहिँ नि हामी बनाउँछौँ cutting fruits with Ruby in the night for tomorrow morning, किनकि I don't want to raise gastric in my stomach. त्यही भएर भोलि बिहान त मलाई जाँगर आउँदैन एनिवे जसरी पनि, त्यही भएर अहिले काटेर राख्छु, आनन्दै हुन्छ, उठेर काट्ने ओर्ने झन्झटै गायब। तर म जसरी पनि खाएर जान्छु यार यो भोलि। अरू बेलामा पनि म राख्न चाहिँ राख्छु, तर खाएर जानै भ्याउँदिनँ। म के गर्न नि भ्याउँदिनँ, मसँग टाइम पनि यत्रो गर्न नि भ्याउँदिनँ। कस्तो तालको मान्छे हो म, मलाई अचम्म लाग्छ कहिलेकाहीँ त। मैले बिर्सिन्छु सब कुरा। कसरी ठिक हुन्छ यो रोग, कसैले मलाई भनिदिन सक्छ भने प्लिज भनिदिनु होला।
कट जा भाइ, कट जा, नहीं तो मैं मार डालूंगी तुम्हें। ए साँच्ची, मारी त रहेको छु नि। अब जाम कचौरो खोज्नलाई पहिला। मैले चाहिँ नि घरमा एउटा कचौरा नि भेट्टाइनँ यो फिट हुनेवाला, सो थाल बोकेर आएँ यत्रो माग्नेले खाने हो जस्तो खालको थाल। उसमै हालेर राखौँ अब। अनुहार पनि छोडाएर राख्छु है। हजुर, टिफिन के को लागि होला दिदी? हस् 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 हस्। हातमा हुने। आज मसँग हाल्नलाई केही छैन। मैले बिहानदेखि सब खिच्न पनि बिर्सेँ। अब यही खिचेर हाल्नुपर्छ। यस्तो हावा, म किन यस्तो हावा भएको? मैले यो वर्ष चाहिँ नि फर्स्ट वर्ष होला यो वर्ष, जुन वर्ष चाहिँ मैले रिजोल्युसन लिएर त्यो लाइक क्विट गरेको छैन अहिलेसम्म पनि। सबभन्दा लङ्गेस्ट रिजोल्युसन यही हो मेरो। अब कुन दिन मेरो सड्किन्छ अनि क्विट गरिदिन्छु। तर यार, मेरो लाइक मेमोरी फेड हुँदै गइरहेको क्या, त्यही भएर पनि डर लाग्न थाल्यो मलाई त। त्यो सैयारा मुभीको केटी जस्तै भयो भने के गर्नु फेरि है? आफ्नै इमेजिनेसन छ क्या मेरो। अनि फेरि त्यस्तै भयो भने के गर्नु भनेर मैले अब भिडियोहरू खिचेर राख्न थालेँ। हेरौँ कहिलेसम्म खिच्छु। ला यार, तर त्यस्तै भयो भने त म के गर्ने होला? My God. त्यही भएर यार, भोलि पर्सि हेर्नुहुन्छ, म छोराछोरीलाई देखाउँछु, हेर तिम्रो आमाले। छ्या, कति क्रिन्ज, सो मच क्रिन्ज। होस् यार, योभन्दा धेरै खायो भने त म फेरि मोटाइहाल्छु नि। धेरै हेल्दी भएर फेरि पच्दैन मलाई फेरि धेरै हेल्दी पनि। के काट्यो भनेर मम्मी मलाई कराउन पनि सक्छन् बिगार्नलाई, आधी मात्रै काटी भनेर। त्यही नि मलाई बाल छैन, करायो भने कराउनु के अन्त। तर मैले यो बिहान स्योर खाँदिनँ, मलाई थाहा छ। हेरौँ अब कसो हुन्छ। राखौँ अब सब थरी। ल, रेडी भयो मेरो फ्रुट प्ल्याटर। प्ल्याटरमा नि कति धेरै थरी छ, आम्मा, फेरि तर्सिनु होला तपाईँहरू। पोमोग्रेनेट, के भन्छ, पोमिग्रेनेट भन्छ कि पोमोग्रेनेट भन्छ, मलाई थाहा छैन, त्यही नै होस्। अनि स्याउ, काँक्रो। हेरौँ अब मैले यो भोलि खाएर जान्छु कि जाँदिनँ। यो मैले भोलि बिहान खाएर जान्छु कि जाँदिनँ, तपाईँहरूले अर्को भ्लग हेर्नुपर्ने हुन्छ त्यसको लागि। सो आज पनि हेर्नु होला, भोलि पनि हेर्नु होला, यस्तै बकवास सुन्न मन छ भने। मैले चाहिँ नि फ्रुट्सहरू फ्रिजमा नहालेर यहीँ नै बोकेर आएँ, कोठामै यहीँ राख्छु, उठ्न साथ खान्छु अनि जान्छु। नत्र त मलाई फेरि किचनमा जान नि अल्छी लाग्छ, अनि पछि म खाँदै खाँदिनँ, मलाई थाहा छ। अब अहिले चाहिँ नि परोठा चाखौँ। मेन त मेरो कपाल यार, मेरो कपाल त जस्तो गरे पनि नमिल्ने भयो के रे। छोड्दाखेरि पनि हुँदैन, बाँध्दाखेरि पनि हुँदैन। के गरौँ यार, म त टक्लु भइदिउँ कि क्या हो, झ्याउ लाग्न थालिसक्यो हौ मलाई त। त्यही नि आज बिहान मैले नुहाएको थिएँ, अनि पछि हल्का चिसै थियो, अनि त्यही भएर अफिस गएँ। चिसैमा जुरो बाँधेँ, कर्ल वेभी खतरनाक भएको छ मेरो कपाल। मान्छेहरूले पनि मलाई त पागलै भन्न थाल्छन् होला, के भन्नु। अब बानौँ ओरौँ कपाल दुइटा पिङ हालेर। इफ दसैँमा कसैकोतिर डोरी छैन पिङ हाल्नलाई भने यही दुइटामा खेल्नु आउनुभयो हुन्छ। चाचा हुई, चाचा हुई। के बोलिरहेको छु मलाई नै थाहा छैन। अब चाहिँ नि हामी परोठा चाखौँ, हाम्रो युनाको रेसिपी। त्यसले स्योरै उ हालिदिएको थियो होला, के भन्छ अरे, करेन्ट चाउचाउको मसला स्योर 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 हालिदिएको थियो होला। मलाई टेस्ट आउँछ। फर्स्टमा चाहिँ नि आलुसँग खाऊँ ल। तातो तातो भइरहेको भए चाहिँ नि हुन्थ्यो, तर अहिले अब सेलाइ नै सक्यो, त्यही भएर त्यस्तो वाउ त छैन, तर खान लायक चाहिँ छ भनौँ न। त्यस्तो मिठै छैन भन्ने पनि छैन, त्यस्तै वाउ पनि छैन।
खान लायक छ। मान्छेहरूले भेट्दा भेट्दा खान्थेनन् होला, म परेँ राक्षस भोको। आज मैले अफिसमा दुईचोटि चाउचाउ खाएँ हौ। एकचोटि साथीहरूसँग दिउँसै खाएको थिएँ। आज हाम्रो अफिसमा पास्ताको पालो थियो खाजामा। अनि पछि म जान्जेलसम्म त पास्ता नै सकिसकेको रहेछ। अनि तिमी अब के खान्छौ, चाउचाउ पकाइदिन्छु ल अरे, भोक लागिरहेको थियो। अँ हुन्छ भने। अनि पछि त्यही चाउचाउ खानु पऱ्यो। डबलचोटि चाउचाउ खाएको। अनि आज फेरि कहाँबाट मलाई कफी खान मन लाग्यो, आउट अफ नोवेयर कफीको क्रेभिङ भयो। अनि म कहिल्यै मिल्क कफी नखाने मान्छे, सधैँ आइस्ड अमेरिकानो खाने मान्छे, बनाएँ पुरै आर्ट सार्ट बनाएर लाटे बनाएँ, अझ सुगर हालेर खाएको। अनि एक घन्टापछि त म यस्तो रिनिनिनिनी, एउटा कस्टमर आउँदाखेरि दुईजना देख्छु, दुईजना आउँदाखेरि चारजना देख्छु। बल्ल बल्ल काम गरेँ आज मैले। अनि अब म यही खान्छु ओर्छु। अनि अब अहिले मुखसुख धोएर आएपछि चाहिँ नि तपाईँहरूसँग कुरा गरौँला। सो अहिलेको लागि चाहिँ नि let me enjoy my paratha. Bye bye. राति 11 बजिसक्यो। म चाहिँ नि खाइवरी एकछिन मस्त टिकटक हेरेर मुख धोइवरी दाँत माझेर आइसक्यो। अरू केटीहरू कसरी यस्तो मजाले ट्याप गर्न सक्छन् हौ, म त्यसरी नपुसिकन त अहँ चित्तै बुझ्दैन। पानी नै नगएको जस्तो लाग्छ भोलिपल्टसम्म। नराम्रो त नराम्रो हो, त्यही पनि केही छैन, केही पनि हुँदैन। अनि अब चाहिँ नि म के लगाएर सुत्छु भनेर देखाउँछु। यो चाहिँ हो किस ब्युटीको भिटामिन ई ओभरनाइट सिरम। यो चाहिँ मैले पहिल्यै किनेको थिएँ, आधी पहिला युज गरेँ अनि आधी फेरि अब अहिले युज गर्दैछु, किनकि यो युज गर्दा गर्दै मैले नायसिनामाइड लिएर आएको थिएँ। के झोक चलेर खोइ कहाँ हो के देखेको थिएँ मैले, अनि त्यही भएर त्यो ल्याएको थिएँ। अनि पछि यसलाई मैले एबेन्डन गरेर साइडमा त्यतिकै छोडिदिएँ। अनि त्यो सकियो। अनि फेरि मलाई यसको याद आयो, ए साँच्ची यो पनि त छ नि, यत्रो पैसा हालेर ल्याएको मैले त्यसरी फाल्न हुँदैन भनेर। अनि फेरि यो पनि यसको चुच्चोले यहाँ चाहिँ नि नछुनु स्किनमा भन्दो रहेछ, तर अब मी बिङ मी, जे जे नगर भने म त्यही त्यही गर्छु। I don't care. यो लगाम ओरम पोतम मुखमा अनि सुतम। पहिला चाहिँ नि भ्यासलिन लगाएर स्कुल जाँदाखेरि पनि ठिक, अहिले हजार थरी लाउँदाखेरि पनि ठिक। मान्छेले जे गरे नि हुँदैन भनेर चाहिँ नि यही भएर हो क्या। मेन चाहिँ नि यो लगायो मुखमा, ए पिम्पल ब्रेकआउट्स आइरहेछ मेरो। अरू चाहिँ भन्छन् ओहो रुबीलाई को केटाले हेऱ्यो के के हो, धेरै केटाले हेरेर हो पिम्पल आएको यस्तो भन्नेलाई म प्याट्ट हान्न चाहन्छु, तर चाहेर मात्रै सबै कुरा हुँदैन। के भनिरहेको छु यार म, चाहेर मात्रै हुँदैन, त्यही भएर म हान्न सक्दिनँ कसैलाई पनि। तर मेरो चाहिँ नि त्यो भन्ने नै कस्तो भइसक्यो बानी, उचालेर फालिदिन्छ है म जुरुक्क भन्ने। अनि 6 फिटको मान्छेलाई पनि त्यही भन्ने, 5 फिटको मान्छेलाई पनि त्यही भन्ने, सानो बच्चाहरूलाई पनि त्यही भन्ने। सानो बच्चाहरूलाई भन्ने त ठिकै हो, अनि त्यो मभन्दा ठुल्ठुला हुन्छन् नि 6 फिटका, हो तिनीहरूलाई पनि म त्यस्तै भन्छु क्या, उचालेर फालिदिन्छु अनि ल ल उचालेर हेर त हौ गर्छन्। अनि त्यो बेलामा फेरि उचाल्न त हुन्थ्यो तर यहाँ क्यामेरा त्यही भएर भनिदिने चुप लाएर त्यहाँबाट फरार भइदिने। अनि मेरो चाहिँ नि लाइफ चेन्जिङ प्रडक्टहरू पनि छ। कालो ओठलाई अहिले रातो रातो बनाएर ल्याइसक्यो। यति लगाएपछि पिगमेन्टेसन हराउँछ मेरो। मैले अब आँखाको यो जान्छ, डार्क सर्कल जान्छ भनेर त उम्मिद पनि छोडिसकेँ, त्यही भएर बरु ओठको पनि जान्छ कि भनेर हो। त्यही पनि म जति उम्मिद हारे पनि अलिकति चाहिँ लगाउँछु नै। यहाँ आँखामा पनि के थाहा कस्तो न गइ पो हाल्छ कि, भगवान्लाई नि मेरो दया लागेर एक दिन न एक दिन त हटाइदिइ पो हाल्छन् कि, जे नि हुनसक्छ। यदि तपाईँलाई मेरो माया लाग्छ भने चाहिँ नि यो हटाइदिनु होला प्लिज, म अलिकति भए पनि राम्री देखिन्छु। के गर्नु दुनियाँमा।
भयो, अब यही हो मेरो, यति लाउने हो। अनि पछि म अब यस्तो तरिकाले सुत्छु। पहिला सानो बेलामा त म घडीको सुई घुमे जसरी घुमेर सुत्थेँ धन्न। अहिले मेरो त्यो बानी हरायो। भेरी थ्रिल्ड। नत्र त अब साथीहरूसँग कतै गइन्छ। अस्ति अब केटी ग्याङहरू सबजनासँग गयो। मेरो बानी त्यस्तै भइरहेको भए म बिहान उठ्दाखेरि खाटको मुनि हुन्थेँ। त्यस्तो त्यत्तिको धन्न छैन। अलिकति हिन्डुल गऱ्यो भने पुरै सुई घुमे जसरी चाहिँ म घुम्दिनँ। ल, अब धेरै गफ नहानौँ। भोलि मेरो मर्निङ ड्युटी छ, चाँडै उठेर जान पर्छ। त्यही भएर अब चाहिँ सुत्दिउँ। तपाईँहरू पनि सुत्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानु होला अनि लाइक पनि गरिदिनु होला। बाई बाई, गुड नाइट सबजनालाई।